आजको वचन तपाईँले अत्यन्तै ध्यान दिएर सुन्नुभयो भने हामी किन मण्डलीको सङ्गतिमा जान्छौँ? ओके, हामी सबैजना मण्डली हौँ। ओके, हामी एउटै शरीरका अङ्गहरू हौँ र हामी सङ्गतिमा किन भेला हुन्छौँ? उदाहरणको लागि यसलाई सरल भाषामा हामी मण्डली किन जान्छौँ? तिमीहरू परमेश्वरका मन्दिर हौ भन्नुको मतलब तिमीहरू परमेश्वरका नेअस हौ। कारण किन? तिमीहरू भित्र परमेश्वरको वास छ। पवित्र जुन दिन हामीले विश्वास गर्यौँ, याद छ, जुन दिन हामीले निर्णय गर्यौँ कि आजदेखि उसो म येशू ख्रीष्टलाई विश्वास गर्छु, मैले थाहा पाएँ येशू ख्रीष्ट तपाईँ को हुनुहुन्छ, म तपाईँलाई विश्वास गर्छु। त्यो मुक्तिको दिन जुन दिन हामीले येशू ख्रीष्टलाई ग्रहण गर्यौँ त्यो दिन, वाह, त्यही दिनमा बाइबलले प्रतिज्ञा गरिएको छ कि एफिसी 1:13 र 14मा, गलाती 3:1-5 र 14 पदमा, त्यसपछि यूहन्ना 7 अध्यायको 39, 37, 38, 39 पदमा र त्यसपछि हामी प्रेरित 17 अध्याय पढ्छौँ भने जुन दिन हामीले येशू ख्रीष्टमाथि विश्वास गर्यौँ, जुन दिन हामीले येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, त्यही दिन पवित्र आत्मा हामीभित्र आएर वास गर्नुहुन्छ। त्यही भएर पावलले भन्दैछन् तिमीहरू परमेश्वरका मन्दिर हौ। मलाई अचम्म लाग्छ अहिलेको समयमा धेरै अविश्वासीहरूले संसारमा यो कुरा बताएको हामी पाउँछौँ कि मण्डलीमा आएका जति पनि मानिसहरू छन् उनीहरू पैसाको प्रलोभनमा परेका छन्, रोग निको हुने प्रलोभनमा परेका छन्, कुनै पनि हालतमा उनीहरूलाई बङ्गाइएर मण्डली भर्नको निम्ति, धर्म परिवर्तन गर्नको निम्ति ल्याइएको छ। वाह, होइन कस्तो अचम्मको कुरा, होइन कस्तो अचम्मको कुरा। वाह, कस्तो हुन्थ्यो यदि तपाईँहरू प्रत्येकलाई डलरले किन्न सक्ने भए, तपाईँहरू प्रत्येकलाई पैसाले किन्न सक्ने भए कस्तो हुन्छ, कस्तो हुन्छ सोच्नुहोस् त। यदि हामीलाई पैसाले, यदि मलाई पैसाले किन्न सक्ने हो भने कस्तो हुन्छ? वाह, तर हामी पैसाले किनिएका होइनौँ, येशू ख्रीष्टको अमूल्य रगतले किनिएका हौँ। तिमीहरू विश्वासीहरू, तिमीहरू अहिले नै ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा बसालिएका छौ। स्वर्गीय स्थानमा तिमीहरू बसालिएका अहिले नै, पछि होइन। जुन दिन हामीले विश्वास गर्यौँ त्यही दिनमै, मरेपछि होइन, यो शरीरलाई त्यागेपछि होइन, तर जुन दिन हामीले येशू ख्रीष्टलाई ग्रहण गर्यौँ त्यही दिन हामी स्वर्गीय स्थानहरूमा बसालिएका छौँ। ओके, म किन सङ्गतिमा आउँछु, म किन मण्डली आउँछु, म किन भेला हुन्छु? पहिला उहाँले प्रतिज्ञा गर्नुभएको छ उहाँ हुनुहुनेछ भनेर, र दोस्रो कुरा म शिरद्वारा जीवन लिनको निम्ति आउँछु। तर तपाईँ 1 रुपियाँदेखि लिएर 1000 रुपियाँ जति पनि तपाईँले हाल्नुहुन्छ नि, त्यसको कुनै न कुनै एउटा यस्तो ठाउँमा प्रयोग भइरहेको हुन्छ जसले त्यहाँको प्राणहरूलाई छोइरहेको हुन्छ। जुन मिसन भेटीको निम्ति हामीले हाम्रो मुठीहरू हाम्रो आम्दानीबाट कटाएर जुन हामीले दिइरहेका हुन्छौँ, त्यसले त्यहाँको कसै न कसैको जीवन छोइरहेको हुन्छ। कसै न कसैले त्यो कुनामा गएर, नेपालका कुनामा कुनामा गएर येशू ख्रीष्टको विषयमा बताइरहेको हुन्छ। र याद गरौँ, हामी त्यसमा प्रत्यक्ष रूपले सहभागी छौँ।
Hallelujah, praise Hallelujah.
हामी येशू ख्रीष्टका मन्दिर हौँ। अनि जब त्यहाँ चाहिँ येशू ख्रीष्टको मन्दिर हौँ भन्ने शब्दलाई जब हामी केलाउँछौँ भने ध्यान दिनुहोस्, ओके, जब हामी मन्दिर भन्ने शब्दलाई जब हामी त्यहाँ चाहिँ केलाउँछौँ भने ग्रिकमा नेओस भन्ने शब्द छ, होइन, नेओस भन्ने शब्द छ। किन त्यो शब्द अत्यन्तै महत्त्वपूर्ण छ? कारण त्यो शब्द भनेको यस्तो हो, त्यो शब्द भनेको यस्तो, त्यसले यस्तो कुरालाई जनाउँछ जुन चाहिँ भनौँ न जहाँ चाहिँ परमेश्वरको उपस्थिति छ। अनि हामी बाइबल अनुसार त्यो स्थानलाई अथवा त्यो ठाउँलाई मात्र हामी मन्दिर भन्न सक्छौँ जहाँ छेउ येशू ख्रीष्टको जीवित उपस्थित छ, जहाँ छेउ परमेश्वरको महिमा छ, जहाँ छेउ परमेश्वर हुनुहुन्छ, जहाँ छेउ येशू ख्रीष्ट हुनुहुन्छ। हामी त्यसलाई मात्र होइन बाइबलीय भाषामा मन्दिर भन्न सक्छौँ। अब कसरी थाहा पाउने त? जब हामी यूहन्ना 2 अध्याय पल्टाउँछौँ भने त्यहाँ छेउ पहिलोपल्ट येशू ख्रीष्टले मन्दिर शुद्ध पार्नुहुन्छ। ओके, त्यहाँ छेउ मन्दिरमा मानिसहरूले मन्दिरलाई व्यापारको एउटा थलो बनाइरहेका छन्। ओके, त्यहाँ चाहिँ उनीहरूले भनौँ न विदेश विदेशबाट आएका यहुदीहरूलाई पनि चर्को मूल्यमा उनले मन्दिरका बलिदानहरू चर्को मूल्यमा पैसा सटाई गर्ने अरू विभिन्न कुराहरू भइरहेको थियो। यस्तो थियो कि त्यो मन्दिरमा परमेश्वरको आराधना गर्नुको साटो त्यो मन्दिरलाई व्यापारको केन्द्र बनाइएको थियो। अनि येशू ख्रीष्ट त्यहाँ चाहिँ आउनुहुन्छ र त्यसपछि सबै टेबलहरू पल्टाइदिनुहुन्छ, होइन, सबै पल्टाइदिनु। किन थाहा छ त्यतिखेरका शासकहरूले किन येशू ख्रीष्टलाई मार्ने महत्त्व गरे? कारण त्यही शासकहरूले मन्दिरलाई एउटा व्यापारको थलो बनाइरहेका थिए, आम्दानी गर्ने स्रोत बनाइरहेका थिए। अनि जसको कारणले भनौँ न उनीहरूले येशू ख्रीष्टलाई मार्नलाई उनीहरूले षड्यन्त्र गरेका थिए। अनि यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ सबै होइन टेबलहरू उहाँले पल्टाइदिनुहुन्छ। हेर्नुहोस् त येशू ख्रीष्ट कति जोसले भरिनुहुन्छ। त्यसपछि यूहन्ना 2 को 18मा यस्तो छ, तब यहुदीहरूले उहाँलाई जवाफ दिएर भने तपाईँ यी कुराहरू गर्नुहुन्छ त हामीलाई तपाईँले के चिन्ह देखाउनुहुन्छ? त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ, येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, यस मन्दिरलाई भत्काइदियो।
अनि यस मन्दिरलाई भत्काइदियो। यहाँ चाहिँ नेपालीमा चाहिँ मन्दिर छ, इङ्ग्लिसमा चाहिँ टेम्पल छ, तर ग्रिकमा दुईवटा अलग शब्दहरू प्रयोग गरिएको छ। ओके, दुईवटा अलग शब्द। यसलाई ध्यान दिनुहोस्, ओके, बुझ्ने प्रयास गर्नुहोस्। मलाई तपाईँले बुझ्न सक्नुहुन्छ। ओके, म यो विश्वास गर्छु कि पवित्र आत्माले मैले यहाँ चाहिँ जे भन्न खोजिरहेको छ त्यो कुरालाई तपाईँको हृदयमा उहाँले हालिदिनुहुन्छ। मैले बुझाउन नसके तापनि यदि पवित्र आत्माको आवाजलाई तपाईँले सुन्नुभयो भने त्यो बुझ्नुहुन्छ र तपाईँहरू यसमा अत्यन्तै सक्रिय हुनुहुन्छ। हो कि होइन? ए, म बुझ्छु भन्नुहोस् त, म बुझ्छु। यस, वाह, होइन? त्यसपछि येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, यस मन्दिरलाई भत्काइदियो, तिमीहरू परमेश्वरका मन्दिर हौ भन्नुको मतलब तिमीहरू परमेश्वरका नेअस हौ। कारण किन? तिमीहरू भित्र परमेश्वरको वास छ। पवित्र, जुन दिन हामीले विश्वास गर्यौँ, याद छ, जुन दिन हामीले निर्णय गर्यौँ कि आजदेखि उसो म येशू ख्रीष्टलाई विश्वास गर्छु, मैले थाहा पाएँ येशू ख्रीष्ट तपाईँ को हुनुहुन्छ, म तपाईँलाई विश्वास गर्छु। त्यो मुक्तिको दिन जुन दिन हामीले येशू ख्रीष्टलाई ग्रहण गर्यौँ त्यो दिन, वाह, त्यही दिनमा बाइबलले प्रतिज्ञा गरिएको छ कि एफिसी 1:13 र 14 मा, गलाती 3:1 देखि 5 सम्म र 14 पदमा, त्यसपछि यूहन्ना 7 अध्यायको 39, 37, 38, 39 पदमा र त्यसपछि हामी प्रेरित 17 अध्याय पढ्छौँ भने जुन दिन हामीले येशू ख्रीष्टमाथि विश्वास गर्यौँ, जुन दिन हामीले येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, त्यही दिन पवित्र आत्मा हामी भित्र आएर वास गर्नुहुन्छ। त्यही भएर पावलले भन्दैछन्, तिमीहरू परमेश्वरका मन्दिर हौ। कारण तिमीहरू यो भवन जस्तो होइन जुन सायद ठुलो होला, सायद जुन ठुलो लगानी होला, तर तिमीहरूभित्र परमेश्वरको आत्मा, पवित्र आत्मा आएर वास गर्नुहुन्छ। र जब हामी बाइबललाई पूर्ण रूपमा अध्ययन गर्छौँ भने बाइबलले स्पष्टसँग यो बताएको पाउँछौँ कि विश्वासीभित्र पवित्र आत्मा हो, उहाँ वास गर्नुहुन्छ, सँगै पिता पुत्र पनि, त्रिएक परमेश्वर नै विश्वासीभित्र वास गर्नुहुन्छ यदि हामी बाइबललाई राम्रोसँग केलाउँछौँ भने। त्यही कारणले तिम्रो आत्मामा, होइन, तिम्रो आत्मामा परमेश्वर आएर बस्नु भएको छ, परमेश्वरको महिमा त्यहाँ छ र तिमीहरू परमेश्वरका मन्दिर हो, तिमीहरू परमेश्वरका मन्दिर हो। वाह, होइन त, हामी परमेश्वरका मन्दिर हो। कारण किन? परमेश्वर, त्यही भएर तपाईँहरू प्रत्येक बहुमूल्य हुनुहुन्छ।
त्यही भएर प्रत्येक बहुमूल्य हुन्छ। मलाई अचम्म लाग्छ अहिलेको समयमा धेरै अविश्वासीहरूले संसारमा यो कुरा बताएको हामी पाउँछौँ कि मण्डलीमा आएका जति पनि मानिसहरू छन् उनीहरू पैसाको प्रलोभनमा परेका छन्, रोग निको हुने प्रलोभनमा परेका छन्, कुनै पनि हालतमा उनीहरूलाई बङ्गाइएर मण्डली भर्नको निम्ति, धर्म परिवर्तन गर्नको निम्ति ल्याइएको छ। वाह, होइन, कस्तो अचम्मको कुरा, होइन, कस्तो अचम्मको कुरा। वाह, कस्तो हुन्थ्यो यदि तपाईँहरू प्रत्येकलाई डलरले किन्न सक्ने भए भए, तपाईँहरू प्रत्येकलाई पैसाले किन्न सक्ने भए भए कस्तो हुन्थ्यो, कस्तो हुन्थ्यो सोच्नुहोस् त। यदि हामीलाई पैसाले, यदि मलाई पैसाले किन्न सक्ने हो भने कस्तो हुन्थ्यो? वाह, तर हामी पैसाले किनिएका होइन, येशू ख्रीष्टको अमूल्य रगतले किनिएका मानिस, येशू ख्रीष्टको अमूल्य रगतले किनिएका मानिस। हामीलाई कुनै पैसाले किन्न सक्दैन, कसैले पनि हामीलाई किन्न सक्दैन। कारण किन? परमेश्वरले हामीलाई किन्नु भएको छ। परमेश्वरले आफ्नो अमूल्य रगत हाम्रो निम्ति बगाउनु भएको छ र उहाँले आफ्नो अमूल्य वचनमा भन्नुभएको छ, तिमीहरू परमेश्वरका मन्दिर हो। त्यो मन्दिरलाई कसैले मूल्य लगाउन सक्छ? त्यो मन्दिरको कुनै मूल्य हुन्छ? के त्यसले कसैलाई किन्न सक्छ? यहाँ भएका जति पनि तपाईँहरू विश्वासी हुनुहुन्छ, अगाडिदेखि पछाडिसम्म यहाँ छेउ कसैले पनि तपाईँलाई पठाएर आउनु भएको होइन, परमेश्वरले तपाईँलाई पठाउनु भएको। परमेश्वरले तपाईँको हृदयमा कार्य गर्नुभयो। तपाईँलाई कसैले पनि किन्न सक्दैन, तपाईँहरूको मूल्य कसैले पनि लगाउन सक्दैन। त्यही भएर तपाईँहरू परमेश्वरका मन्दिरहरू हुनुहुन्छ, मन्दिर हुनुहुन्छ र तपाईँ अत्यन्तै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, जुन कुनै पैसाले, कुनै धन सम्पत्तिले, कुनै प्रलोभनले किन्न सक्दैन। कारण किन? त्यहाँभित्र परमेश्वरको जीवित उपस्थिति छ र त्यो परमेश्वरको मन्दिर हो। वाह, अनि त्यो चाहिँ परमेश्वरको मन्दिर हो। हामी चाहिँ परमेश्वरका मन्दिरहरू हौँ, कारण हामीभित्र परमेश्वर बस्नुहुन्छ। वाह, यो रहस्यलाई यो संसारले बुझे कस्तो हुने थियो, यो रहस्यलाई सबैले बुझे कस्तो हुने थियो। त्यसपछि अर्को शब्द यहाँ छ जुन महत्त्वपूर्ण शब्द हामी हेर्दैथ्यौँ, एउटा मन्दिर र अर्को के बोल्नुहोस् त? शरीर। के हो अर्को? यताकोले मात्र सुन्यो, यताकोले सुन्यो। के हो त्यो? शरीर। शरीर भन्नुहोस् न। शरीर। ओके, यदि हामी, ओके, बाइबलले भनिदिन्छ, यदि हामी ख्रीष्टका शरीर हौँ भने र येशू ख्रीष्ट शिर हुनुहुन्छ भने त्यसको मतलब के हो? येशू ख्रीष्ट जहाँ हुनुहुन्छ हामी पनि के हुन्छौँ? त्यही हुन्छौँ। अघि मैले भने नि, शिर चाहिँ अर्कै ठाउँमा हुने हो भने र शरीर चाहिँ अर्कै ठाउँमा हुने हो भने यहाँ चाहिँ कोही मानिस शिर नभएको मानिस आयो भने कस्तो होला? होइन, घाँटीभन्दा तलतिर मात्र छ, यहाँभन्दा माथि नै छैन, त्यो मान्छे कस्तो देखिएला? होइन, हामी भाग्न थाल्छौँ, होइन? त्यसरी त्यही भएर बाइबलले भन्दछ, विभिन्न एफिसीको पुस्तकदेखि लिएर तपाईँले नयाँ करारको विश्वासीको सम्बन्धमा लेखिएको विभिन्न खण्डहरू पढ्नुभयो भने तपाईँले यहाँ चाहिँ त्यो थाहा पाउनुहुन्छ कि तिमीहरू विश्वासीहरू, तिमीहरू अहिले नै ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा बसालिएका छौ। स्वर्गीय स्थानमा तिमीहरू बसालिएका अहिले नै, पछि होइन। जुन दिन हामीले विश्वास गर्यौँ त्यही दिनमै, मरेपछि होइन, यो शरीरलाई त्यागेपछि होइन, तर जुन दिन हामीले येशू ख्रीष्टलाई ग्रहण गर्यौँ त्यही दिन हामी स्वर्गीय स्थानहरूमा बसालिएका छौँ। जसको अर्थ के हो थाहा छ? तपाईँ हामी यहाँ पनि छौँ र स्वर्गमा पनि छौँ। तपाईँ हामी यहाँ पनि छौँ र स्वर्गमा छौँ। अब व्यवहारिक रूपले त म यहाँ ग्रेटर ग्रेसको भवनमा छु त, खै त म स्वर्गमा छैन त। तर जब हामी हाम्रो पदीय सत्यतालाई जब बाइबलमा हामी अध्ययन गर्छौँ भने वास्तवमा यति नै खेर हामी स्वर्गमा पनि छौँ। कारण किन? जहाँ छेउ शिर हुन्छ त्यहीँ छेउ शरीर हुन्छ। शिरबाट शरीर र शरीरबाट शिर कहिले पनि अलग रहन सक्दैन। त्यही भएर हामी किन मण्डली आउँछौँ? त्यही भएर किन हामी सङ्गतिमा जान्छौँ? जहाँ छेउ हाम्रो शिर हुनुहुन्छ त्यहाँ छेउ हामी आउँछौँ, त्यहाँ छेउ हामी आउँछौँ। कारण येशू ख्रीष्टले के प्रतिज्ञा गर्नुभएको छ? दुई वा दुई भन्दा बढी कतिमा भनेको छ पास्टर?
दुई वा दुईजना जहाँ मेरो नाउँमा भेला हुन्छ त्यहाँ मेरो उपस्थिति रहन्छ।
कति?
मत्ती 18:20।
अघि मैले सोधेको थिएँ होइन उहाँलाई कुन कुन पदमा छ, मैले बिर्सेँ, अनि मैले अघि उहाँलाई सोधेको थिएँ। दुई वा दुई भन्दा बढी यदि मेरो नाउँमा भेला हुन्छौ भने म त्यहाँ हुनेछु। अब जब हामी दुई वा दुई भन्दा बढी येशू ख्रीष्टको नाउँमा भेला हुन्छौँ भने उहाँ कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, यहाँ उपस्थित हुनुहुन्छ। भनेपछि जहाँ छेउ हाम्रो शिर छ त्यहीँ छेउ शरीर हुन्छ। किन म सङ्गतिमा आउँछु? कारण मेरो शिर त्यहाँ छेउ हुनुहुन्छ। कारण उहाँले प्रतिज्ञा गर्नुभएको छ आफ्नो वचनमा, दुई वा दुई भन्दा बढी यदि मेरो नाउँमा भेला हुन्छौ भने म त्यो स्थानमा, मेरो उपस्थिति त्यहाँ छेउ हुनेछ, मेरो जीवित उपस्थिति त्यहाँ छेउ हुनेछ। अब मेरो शिर यहाँ छेउ हुनुहुन्छ भने म शरीर अब म यहाँ छेउ आउँछु, अब म यहाँ छेउ आउँछु। कारण किन? मेरो शिर त्यहाँ छेउ हुनुहुन्छ, मेरो शिर त्यहाँ छेउ हुनुहुन्छ। वाह! अनि त्यही भएर हरेक सङ्गतिहरू अत्यन्तै महत्त्वपूर्ण छ।
त्यसपछि हरेक सङ्गतिहरू, हरेक सङ्गतिमा गरिने क्रियाकलापहरू, हरेक वचनहरू जुन पुलपिटबाट प्रचार हुन्छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। अझ बुधबारको सङ्गति, जुन मध्य हप्ताको सङ्गति, अझ बाइबल कलेजका क्लासहरू, हरेक कुरा महत्त्वपूर्ण छ। कारण किन दुई वा दुई भन्दा बढी यदि मेरो नाउँमा भेला हुन्छौ भने म त्यहाँ हुनेछु। र जहाँ चाहिँ हाम्रो शिर हुनुहुन्छ त्यहाँ चाहिँ हामी हुन्छौँ। जहाँ चाहिँ हाम्रो शिर हुनुहुन्छ त्यहाँ चाहिँ हामी हुन्छौँ। होइन, किन हामी अझै सङ्गतिमा आउँछौँ त? अझ किन हामी सङ्गतिमा एकसाथ भेला हुन्छौँ त? हो, येशू ख्रीष्ट हामीभित्र परमेश्वर, त्रिएक परमेश्वर नै हामी हुनुहुन्छ भने, हामीभित्र हुनुहुन्छ भने अझै पनि हामी किन सङ्गतिमा आउँछौँ त? किन सङ्गतिमा हामी भेला हुन्छौँ? वाह, होइन, राम्रो प्रश्न, होइन, कति राम्रो प्रश्न। हामी हाम्रो शिरद्वारा जीवन लिन चाहन्छौँ। ओके, म किन सङ्गतिमा आउँछु, म किन मण्डली आउँछु, म किन भेला हुन्छु? पहिला उहाँले प्रतिज्ञा गर्नुभएको छ उहाँ हुनुहुनेछ भनेर। र दोस्रो कुरा, म शिरद्वारा जीवन लिनको निम्ति आउँछु। मेरो शिर येशू ख्रीष्ट हुनुहुन्छ र येशू ख्रीष्टद्वारा म मेरो जीवनको निम्ति सोचहरू लिन आउँछु। म सोचहरू लिन आउँछु। मेरो जीवन कसरी चलाउने हो उहाँलाई थाहा छ। म कसरी यो संसारमा जिउने हो उहाँलाई थाहा छ। मेरा समस्याहरूको समाधान के हो उहाँलाई थाहा छ। र मेरो शिरबाट म जान्न चाहन्छु कि मेरो के छ योजना, येशू ख्रीष्टको योजना मेरो जीवनमा के छ। म शिरबाट त्यो निर्देशन लिनको निम्ति मण्डली आउँछु। शिरबाट निर्देशन लिनको निम्ति म सङ्गति आउँछु। शिरबाट जीवित सोचहरू लिनको निम्ति म सङ्गति आउँछु। अनि त्यसपछि जब म सङ्गतिमा आउँछु, जब म वचन सुन्छु, जब म एक अर्कालाई हेर्छु, अनि वाह, तपाईँको उपस्थिति यहाँ छेउ छ। अनि जब म वचन सुन्छु, वचनद्वारा मलाई एउटा उहाँले प्रस्ताव राख्नुहुन्छ, म तिम्रो जीवन यसरी डोर्याउन चाहन्छु, तिमीले चिन्ता फिक्री नगरेको म चाहन्छु, तिमीले हरेस नखाएको म चाहन्छु, तिमी कहिले पनि उदास नभएको म चाहन्छु, तिमी जहिले पनि जोसिलो भएको म चाहन्छु, प्रत्येक समस्याहरूमा भन्दा माथि उठेर परमेश्वरको महिमा गरेको म चाहन्छु। हरेक परीक्षा, हरेक जाँचलाई, हरेक दुःख कष्टलाई जितेर तिमीले आफ्नो शिरको महिमा, येशू ख्रीष्टको महिमा गरेको म चाहन्छु। अनि उहाँले मलाई बताउनुहुन्छ जब म परमेश्वरको वचन सुन्छु भने। आज उहाँले हामीलाई बताउँदै हुनुहुन्छ कि हामी उहाँका मन्दिरहरू हौँ। हामी किन उहाँका मन्दिरहरू हौँ? यो शारीरिक रूपले, यो भवनात्मक रूपले अथवा जुनसुकै भौतिक स्वरूपले हामी उहाँका मन्दिरहरू होइनौँ, तर हामी उहाँका मन्दिर हौँ। कारण किन? उहाँको जीवित उपस्थिति हामीसँग छ, हामीभित्र उहाँ आएर बास गर्नुहुन्छ। यहाँ चाहिँ एउटा बारम्बार हामी बाइबल कलेजमा भन्छौँ होइन, जब विश्वासी र अविश्वासीको बिचमा फरक के हो तपाईँलाई थाहा छ, अलिकति ध्यान दिएर सुन्नुहोस्, जसलाई थाहा छैन तपाईँलाई रमाइलो लाग्छ यो कुरा सुन्नु। ओके, जब विश्वासी र अविश्वासी बिच फरक के हुन्छ? अविश्वासीसँग जहिले पनि प्राण र शरीर मात्रै। ओके, त्यहाँ चाहिँ आत्मा मरेतुल्य हुन्छ, निष्क्रिय हुन्छ, एक हिसाबले हुँदैन भन्दा पनि केही फरक पर्दैन। ओके, त्यहाँ चाहिँ प्राण र शरीर मात्र हुन्छ, प्राण र शरीर मात्र हुन्छ। एक हिसाबले त्यहाँ चाहिँ आत्मा निष्क्रिय हुन्छ होइन, जुन पाप आदमबाट आएको कारण अरू विभिन्न कुराहरू हामी बाइबल कलेजमा अध्ययन गर्छौँ गहिराइमा गएर। तर जब त्यो अविश्वासीले, त्यो प्राण र शरीर मात्र भएको व्यक्तिले जब उसले येशू ख्रीष्टमाथि विश्वास गर्छ, जुन दिन उसले येशू ख्रीष्टमाथि विश्वास गर्छ त्यही दिन उसको प्राणलाई, उसको आत्मालाई उहाँले प्रज्वलित पारिदिनुहुन्छ, आत्मा जीवित हुन्छ। भन्नुको मतलब अब त्यो व्यक्ति, अब त्यो विश्वासी, उसले येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले ऊ प्राण र शरीर मात्र होइन, अब अर्को एउटा क्षेत्र पनि उसमा सक्रिय भएको छ, त्यो हो आत्मा। त्यही भएर विश्वासी प्राण आत्मा शरीर, विश्वासीहरू प्राण आत्मा शरीर भन्नुको कारण थियो। अब त्यो नयाँ आत्मा जुन उहाँले जागृत गराउनु भयो एफिसी 2 अध्यायको 1 देखि 6 अनुसार, त्यो नयाँ आत्मामा आएर पवित्र आत्मा बस्नुहुन्छ, त्यो नयाँ आत्मामा आएर पवित्र आत्मा बस्नुहुन्छ। अब पवित्र आत्मा हामीभित्र बास गर्नुभएको कारणले, परमेश्वरको महिमा हामी कहाँ बास गरेको कारणले हामी येशू ख्रीष्टका शरीरहरू हौँ, हामी येशू ख्रीष्टका मन्दिरहरू हौँ। र त्यही कारणले हामी शरीरबाट, हामी शरीरमा किन भेला हुन्छौँ अनि हामी एकसाथ किन भेला हुन्छौँ? हामी हाम्रो शिरबाट जीवन पाउनको निम्ति, अनि हामी हाम्रो शिरबाट जीवन पाउनको निम्ति। एकजना विश्वासीलाई म अत्यन्तै राम्रोसँग चिन्छु, तर उहाँ आजकल कहाँ हुनुहुन्छ मलाई थाहा छैन। केही समय अगाडि उहाँ ग्रेटर केसमा हुनुहुन्थ्यो। उहाँको अनि एउटा यस्तो गवाही छ जुन म अत्यन्तै नजिकबाट चिन्छु र अहिले पनि म उहाँलाई चिन्छु होइन, हामी नजिक नजिकै बसोबास गर्छौँ। उहाँ आर्मी हुनुहुन्थ्यो, ओके, नेपाली सेनाको भनौँ न एउटा भनौँ सदस्य हुनुहुन्थ्यो, कुन पदमा हुनुहुन्थ्यो मलाई थाहा छैन, अनि एउटा सदस्य हुनुहुन्थ्यो। अनि उहाँलाई जहिले पनि त्यहाँ चाहिँ एउटा सङ्गी सहकर्मी थियो होइन, सङ्गी आर्मी थियो क्या, सँगै काम गर्ने होइन, एउटै क्षेत्रमा भनौँ, एउटै कार्यालयमा, एउटै ब्यारेकमा काम गर्ने अर्को क्रिस्चियन अनि विश्वासी साथी थियो। अनि उसले जहिले पनि उसलाई भेट्यो कि येशू ख्रीष्टको विषयमा बताउने, भेट्यो कि येशू ख्रीष्टको विषयमा बताउने, भेट्यो कि येशू ख्रीष्टको विषयमा। अनि कहिलेकाहीँ त उहाँले त पिट्नु जस्तो लागेको थियो अरे होइन, त्यो व्यक्तिलाई पिट्नु कि कति यसले होइन। अनि याद गरौँ न, हामी अविश्वासी हुँदाखेरि हाम्रो सोच कस्तो थियो होइन।
अनि मेरो श्रीमतीको सोच कस्तो थियो, उहाँलाई कहिले पनि सुन्नै मन लाग्थेन होइन, अविश्वासी हुँदाखेरि कसैले घरमा सुसमाचार सुनाउन आयो भने त उहाँ माथि अब फेरि यिनीहरू सुनाउन आयो भनेर उहाँ माथि भाग्नुहुन्थ्यो होइन। अनि अरू यस्तो धेरै होइन मैले उदाहरणहरू देखेको छु। अनि उहाँलाई पनि वाक्क लागिसकेको थियो, कति जहिले पनि येशू ख्रीष्टको विषयमा सुनाउनु होइन, जहिले मेरो वरिपरिको छिमेकीहरू के आफ्नो विषयमा भन्दा पनि मैले केही उत्साहको निम्ति भन्दैछु कि यसलाई पोजिटिभली लिनुहोस् र तपाईँले यसलाई सक्नुहुन्छ, मलाई थाहा छ तपाईँले यसलाई सक्नुहुन्छ। अधिकांश छिमेकीहरू मसँग उहाँ बोल्नुहुन्छ, अत्यन्तै राम्रोसँग बोल्नुहुन्छ, तर एक महिनापछि उहाँहरू बोल्न छाडिदिनुहुन्छ। किन थाहा छ? म उहाँलाई येशू ख्रीष्टको विषयमा जतिखेर भेट भयो भने येशू ख्रीष्टको विषयमा बताइदिने, अनि अब यसले कुरा, अब यसलाई भेट भयो भने यसले अरू के कुरा गर्न, येशू ख्रीष्टको विषयमा त कुरा गर्छ भनेर उहाँहरू टाढैबाट अहिले पछि चाहिँ नमस्ते गर्नुहुन्थ्यो टाढैबाट होइन, ओहो भन्नुहुन्थ्यो। पछिदेखि त मलाई देख्यो कि यसरी होइन, तर गयो कि गएन भनेर अनि उहाँको गवाई म भन्दैछु। अनि त्यस्तो भयो होइन, हामी पनि त्यस्तै थियौँ होइन एक समयमा। अनि एक दिनको घटना, उहाँको छोरी होइन दुई तला माथिबाट, एक तला कि दुई तला मलाई थाहा छैन, तर भर्खरको 4-5 वर्षको छोरी होइन एक दुई तला माथि घरबाट खसेर उहाँ तल खस्नुभयो। अनि तल खस्नुभयो, अनि तल खसेपछि इमर्जेन्सी होइन, उहाँले हस्पिटलमा लानुहुन्छ, अनि एउटा राम्रो हस्पिटलमा उहाँले लानुहुन्छ, उहाँको टाउको, छोरीको टाउको फुटेको हुन्छ होइन। त्यसपछि डक्टरले केही समयपछिको उपचारपछि बाहिर आएर के गर्छन्, नो सम्भावना त्यहाँ छु केही पनि छैन, ओके, सम्भावना त्यहाँ छु केही पनि छैन। हामी केही समयपछि सायद तपाईँको छोरीलाई होइन हामी मृत घोषणा गर्छौँ। अलिकति मैले यसलाई भनौँ अलिक मिठो बनाइरहेको छु कि, तर वास्तवमा जे छ त्यही नै मैले ल्याउने प्रयास गरेको छु। अनि होइन एउटा मात्र छोरी जाने भयो। अनि त्यसपछि त्यो दिन शनिबारको दिन थियो, वाह होइन, शनिबार हामी भेला हुन्छ भने वाह, शनिबार थियो त्यो दिन, जुन दिन डक्टरले त्यो कुरा। अनि त्यसपछि उहाँ तडपिँदै हिँड्नुभयो। ओके, जब डक्टरको कुरा सुन्नुभयो त्यसपछि तडपिँदै हिँड्नुभयो, अब मेरो एउटै मात्र छोरी, त्यो पनि दुई तला घरबाट खसेर होइन, एक हिसाबले त्यत्तिकै क्या प्राण जाने भयो उसको, त्यतिकै नै ऊ मर्ने, उसको जीवन यति, म उसलाई यति प्रेम गर्छु। अनि उहाँ रुँदै जानुहुन्छ, एकदम होइन रुँदै जानुभएको थियो। मलाई जहाँसम्म लाग्छ एउटा चक्रपथको गल्लीमा भएको घटना। अनि उहाँले बाटोमा जाँदै गर्दाखेरि शनिबारको दिन त्यहाँ छेउ केही विश्वासीहरू गाइरहेका थिए, केही विश्वासीहरू त्यहाँ छेउ गिटार बजिरहेको थियो, त्यहाँ छेउ ड्रम बजिरहेको थियो, हालेलुया स्तुति महिमा भन्ने गीत बजिरहेको थियो। अनि उहाँलाई त्यतिखेर याद आयो, अनि आफ्नो सङ्गीले बारम्बार येशू ख्रीष्टको विषयमा सुनाउँथ्यो नि, बारम्बार येशू ख्रीष्टको विषयमा सुनाउँथ्यो नि, भनेपछि किन ट्राई नगर्ने त आज? त्यो व्यक्तिले भन्थ्यो येशू ख्रीष्टमा सबै कुराहरू सम्भव छ, येशू ख्रीष्टले यति प्रेम गर्नुहुन्छ कि कसैले पनि त्यो प्रेम गर्न सक्दैन, वा अब येशू ख्रीष्टमा त्यो शक्ति सामर्थ्य छ भने त्यो व्यक्तिले भन्यो ओके let's try. Okay, उहाँ अत्यन्तै चिन्ता हुनु, उहाँ एकदम बहादुरीका साथ मण्डलीमा प्रवेश गर्नुभयो। अनि त्यसपछि त्यही दिन होइन प्रचारकले अत्यन्तै राम्रो प्रचार गरे र उहाँले ग्रहण गर्नुभयो। यदि मेरो छोरीलाई होइन केही हुँदैन भने उहाँले शर्त पनि राख्नुभयो, त्यो शर्त राम्रो होइन, यदि साँचो हुनुहुन्छ तपाईँ। अनि उहाँले ग्रहण पनि गर्नुभयो। त्यसपछि हस्पिटलमा फर्केर आउनुभयो। त्यसपछि डक्टरको न्युज के हो थाहा छ? खै थाहा छैन, एक्कासी के भयो, सबै कुराहरू नर्मल हुँदै गइरहेको छ, सबै कुराहरू नर्मल हुँदै गइरहेको छ। अहिलेसम्म पनि उहाँको छोरी जीवित हुनुहुन्छ होइन, उहाँ पढ्दै हुनुहुन्छ अहिले पनि। अनि अहिले पनि उहाँ पढ्दै, म उहाँहरूलाई अत्यन्तै राम्रोसँग चिन्छु। ओके, केही समय उहाँ ग्रेटर ग्रेस मण्डलीमा पनि आउनुभएको थियो धेरै समय अगाडि। अनि कारण किन हेर्नुहोस्, त्यहाँ चाहिँ एउटा सानो जमघटको कारणले जब हामी यहाँ चाहिँ जमघट हुन्छौँ, या चाहिँ हामी यहाँ के गर्दैछौँ हामीलाई थाहा छैन। अनि एक हिसाबले भन्ने हो भने हामी यहाँ चाहिँ किन भेला छौँ हामीलाई थाहा छैन, तर यहाँ चाहिँ भेला हुनुको केही अर्थ छ। अनि यो वचनले कुनै कुनामा बसिरहेको कुनै व्यक्तिको जीवनमा छोइरहेको छ, सायद इन्टरनेटमा हेर्ने कुनै व्यक्तिको जीवनलाई छोइरहेको छ। सायद हामी यहाँ चाहिँ भेला भएर जुन 2 रुपियाँ 3 रुपियाँ अथवा 10 रुपियाँ हामीलाई त लाग्छ होइन, अगुवा भएको नाताले होइन, मण्डलीको प्रशासनदेखि लिएर सबै अलिक धेरै भेटिहालिदियो जस्तो हुन्छ क्या, कारण त्यसो भने सजिलो हुन्छ नि त होइन। तर सँगै फेरि हामी सरकार पनि गर्दैनौँ होइन, धेरै भेटिहाल्नु। तर तपाईँ 1 रुपियाँदेखि लिएर 1000 रुपियाँ जति पनि तपाईँले हाल्नुहुन्छ नि, त्यसको कुनै न कुनै एउटा यस्तो ठाउँमा प्रयोग भइरहेको हुन्छ जसले त्यहाँ चाहिँ प्राणहरूलाई छोइरहेको हुन्छ। जुन मिसन भेटीको निम्ति हामीले हाम्रो मुठीहरू हाम्रो आम्दानीबाट कटाएर जुन हामीले दिइरहेका हुन्छौँ, त्यसले त्यहाँ चाहिँ कसै न कसैको जीवन छोइरहेको हुन्छ। कसै न कसैले त्यो कुनामा गएर, नेपालका कुनामा कुनामा गएर येशू ख्रीष्टको विषयमा बताइरहेको हुन्छ। र याद गरौँ, हामी त्यसमा प्रत्यक्ष रूपले सहभागी छौँ। जुन व्यक्तिले तपाईँले आफ्नो गोजीबाट निकाल्नु भएको पैसाले सपोर्ट लिएर आफ्नो परिवार चलाइरहेको छ र जुन घरमा गएर ढकढकाएर येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर भनिरहेको छ, मानौँ कि परमेश्वरको योजनामा ठ्याक्कै तपाईँ नै गएर बोलिराख्नु भएको छ। ठ्याक्कै तपाईँले भन्न सक्नुहुन्न कि मैले उहाँलाई अलिकति पैसा दिएँ, भने उहाँले त्यो त उहाँले इनाम पाउनुहुन्छ, तपाईँले त्यसो भन्न सक्नुहुन्न। उहाँले जब आफ्नो मुख खोल्नुहुन्छ यस्तो लाग्छ तपाईँले, कारण किन हामी एउटै शरीर हौँ। हेर्नुहोस् त, हामी एउटै शरीर हौँ, हामी उहाँका मन्दिर हौँ। एउटै शरीर भएपछि के हुन्छ? वास्तवमा त्यो व्यक्ति पनि शरीरको अङ्ग हो। वास्तवमा हामीसँगै बोल्दैछौँ। अहिले सायद होइन, पूर्वमा मार्शलले प्रचार गर्दै हुनुहुन्छ होला, मिसनरी मार्शलले अथवा रोहितले अथवा पास्टर दिल्लीले प्रचार, याद गरौँ त्यहाँ छौँ हामी नै प्रचार गर्दैछौँ, तपाईँ हामी नै प्रचार गर्दैछौँ। कारण किन? हामी शरीरबाट कहिले पनि छुटिन सक्दैनौँ। येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ र हामी उहाँका शरीर हौँ र त्यसबाट हामी कहिले पनि छुटिन सक्दैनौँ। हामी प्रत्येक कुरामा प्रत्यक्ष रूपमा हामी सहभागी छौँ, प्रत्येक रूपमा हामी सहभागी छौँ। त्यही भएर तपाईँ यो समयमा होइन, तपाईँ यस ठाउँमा उपस्थित हुनु यो दुर्घटनाको कुरा होइन। हामीलाई थाहा छैन यसको प्रभाव के हो, तर अवश्य यसको प्रभाव छ। कारण पहिलो प्रभाव येशू ख्रीष्ट यहाँ छेउ हुनुहुन्छ, येशू ख्रीष्ट यहाँ छेउ हुनुहुन्छ। हामी उहाँका शरीरहरू हौँ र हामी यहाँ छेउ जे कुराहरू बोल्दैछौँ, जे कुराहरू हामी भन्दैछौँ, त्यसले अत्यन्त राम्रो कुरा गरिरहेको छ, अत्यन्तै राम्रो तरिकाले त्यसले प्रभाव पारिरहेको छ। वाह! अनि यो रहस्यलाई अनि जब हामी विश्वासीले बुझ्छौँ भने वाह प्रभु तपाईँ धन्यवाद प्रभु, तपाईँले आफ्नो वचनमा लेखिदिनु भएको निम्ति तिमीहरू परमेश्वरका मन्दिर हौ। किन मन्दिर हो? कारण तपाईँको महिमा स्वयं तपाईँ नै हामी भित्र आएर बस्नु भएको छ, हामीलाई डोर्याइराख्नु भएको छ, हामीलाई जीवन दिइराख्नु भएको छ। अनि प्रभु हामी तपाईँका शरीरका अङ्गहरू हौँ। अनि म हात नभए के भयो, म मुख नभए के भयो, तर जे भए तापनि म एउटै शरीरको अङ्ग हो। त्यही भएर तपाईँहरू प्रत्येक व्यक्ति बहुमूल्य हुनुहुन्छ, प्रत्येक व्यक्ति तपाईँहरू बहुमूल्य हुनुहुन्छ। कुनै नकारात्मक सोच आयो भने त्यो नकारात्मक सोचभन्दा तपाईँ बहुमूल्य हुनुहुन्छ। कुनै गलत कुराहरू त्यहाँ छेउ भयो भने त्यो गलत कुराहरूभन्दा तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। कसैले तपाईँलाई आएर केही नराम्रो भनिदियो भने त्यो नराम्रो भन्नुभन्दा पनि तपाईँ परमेश्वरको निम्ति बहुमूल्य हुनुहुन्छ। त्यो केही पनि होइन, त्यो केही पनि होइन। तपाईँको विषयमा कसैले केही कुरा गरिरहेको छ, नकारात्मक सकारात्मक जुन तरिकाले तपाईँलाई असर पारिरहेको छ, केही पनि होइन, केही पनि होइन। उदाहरणको लागि के छ, घरमा तपाईँले धेरै सामानहरू किनेर ल्याउनुहुन्छ होइन, के के ल्याउनुहुन्छ? ओके, चामल किन्दाखेरि बोरा सित्तैमा आउँछ, थाहा छ? 1 किलो होइन, 1 किलो चामल किन्नु भयो भने प्लास्टिक सित्तैमा आउँछ, थाहा छ? होइन, तपाईँले बिस्कुट किन्नु भयो भने बिस्कुटसँगै सित्तैमा के आउँछ? खोल, खोल है, राम्रो छ होइन, बिस्कुटको खोल आउँछ। ए हेर्नु, काहीँ न काहीँ फ्री अफर त छ नि है, कुनै न कुनै फ्री अफर छ नि त होइन। तपाईँ घरमा चामल ल्याउनुहुन्छ, एक बोरा चामल ल्याउनु चामल चामल खानुहुन्छ, बोरा के गर्नुहुन्छ? के गर्नुहुन्छ? कसैलाई दिनु होला, बेचिदिनु होला, फ्यालिदिनु होला होइन। अझ भनौँ न, बिस्कुट ल्याउनु भयो भने त त्यो मिठो बिस्कुट चाहिँ, क्रिमवाला बिस्कुट चाहिँ आफै अथवा तपाईँको बच्चाले मिठो मानी मानी खान्छ, अनि त्यो खोल चाहिँ के गर्छ? बोक्रा होइन, के गर्छ? के गर्छ? त्यही नै हो। यदि तपाईँको विरुद्धमा कुनै कुराहरू हुन्छ भने त्यो खोल हो, फ्याँकिदिनुहोस्, त्यो फ्याँकिदिनु, त्यो खानेकुरा होइन। खानेकुरा त बिस्कुट हो। खानेकुरा विश्वासीको निम्ति के हो? परमेश्वरको प्रेम हो, परमेश्वरले दिनुभएको वचन हो, परमेश्वरले दिनुभएको अनुग्रह हो, परमेश्वरले दिनुभएको जीवन हो। त्यो कुरालाई हामी खाउँ र जे कुरा हामीले फ्याल्नु पर्ने हो त्यसलाई फ्यालौँ भने। त्यही भएर म मेरो घरमा पहिला थिएन, अहिले 1-2 महिना भयो प्रत्येक कोठामा डस्टबिन राखेको छु क्या, ताकि काम नलाग्ने कुराहरू फ्याल्न सकियोस् भनेर। अनि म मेरो जीवनमा पनि, आत्मिक जीवनमा पनि सायद म यसमा 100% सिद्ध छु भन्न खोजेको होइन, तर त्यहाँ चाहिँ केही काम नलाग्ने कुराहरू छन् जसलाई मैले फ्यालिदिनुपर्छ। र त्यहाँ चाहिँ क्रिम बिस्कुट आएको छ भने त्यो क्रिम बिस्कुटको म मजा लिन सक्छु, मेरो छोरालाई दिन सक्छु, सँगसँगै खानुहुन्छ यहाँ चाहिँ छैन, पछि सँगै बसेर खाउँला होइन, अनि वा होइन, तर त्यो बोक्रालाई के गर्छु म फ्याँकिदिन्छु। त्यही हो, जब संसारले हाम्रो विषयमा यो शरीरलाई, यो मन्दिरमाथि केही आक्रमण गर्छ, यसको विषयमा केही नराम्रो कुरा गर्छ भने खोल हो, त्यो काम नलाग्ने कुरा, त्यसलाई हामी बोकेर हिँड्दैनौँ। त्यसको निम्ति हामीलाई ठाउँ छ घरमा, हाम्रो अझ ठुलो डस्टबिन ल्याएर राखिदिनुहोस्। यो चाहिँ महत्त्वपूर्ण कुरा। हरेक विश्वासीको हृदयमा, हरेक विश्वासीको मस्तिष्कमा, हरेक विश्वासीको प्राण, आत्मा, शरीरमा यो किला अत्यन्तै राम्रोसँग ठोकिन जरुरी छ कि म येशू ख्रीष्टको मन्दिर हुँ र म येशू ख्रीष्टको शरीर हुँ। किला ठोकिन जरुरी छ हृदयमा। हामी कुनै कुरा भित्तामा टाङ्न चाहन्छौँ भने त्यहाँ के गर्छौँ? अनि पोस्टर टाङ्नु, किला ठोक्छौँ। ताकि किन किला ठोक्छौँ? त्यति किला राखिदियो भने के हुन्छ? बस। तर किला ठोक्यो भने के हुन्छ? हटिन्छ, होइन? हटिन्छ। त्यसरी नै यो सत्यता अनि यो पदहरू हाम्रो हृदयमा किला ठोकिन जरुरी छ। अनि अहिले नै ठोक्नुहोस् किला। म येशू ख्रीष्टको शरीर हुँ, म येशू ख्रीष्टको मन्दिर हुँ। तपाईँहरू प्रत्येक यो मण्डलीको अनि यो शरीरको या त यो भवनको होइन, यो शरीरको जुन हामी छौँ महत्त्वपूर्ण अङ्गहरू हुनुहुन्छ। जुन चाहे जेसुकै जस्तो सुकै किन नहोस्, कहिले पनि नसोच्नुहोस् कि म शरीर होइन भनेर, कहिले पनि नसोच्नुहोस् कि म मन्दिर होइन भनेर। जे भए तापनि जस्तो सुकै परिस्थितिमा पनि त्यो सत्यता परिवर्तन हुँदैन, त्यो सत्यता परिवर्तन। दुखित नहुनुहोस् होइन, यदि अगुवाहरूले तपाईँको हालचाल सोच्नु भएन भने दुखित नहुनुहोस्, तपाईँको विषयमा कसैले सोधपुछ गरेन भने। कारण किन? तपाईँ येशू ख्रीष्टको शरीर र येशू ख्रीष्टको मन्दिर हुनुहुन्छ। वाह! अनि यो सत्यता हाम्रो हृदयमा जरा गाडिएको छ। आमेन।